नमस्कार सबैजनालाई, सबैजनालाई
नमस्कार। नमस्ता नमस्कार जमालाई सबै जनालाई।
नमस्कार सबैजनालाई। अब भाषा पनि सिकाउँदा सिकाउँदा वाक्का ब्याक्का हुन्छ क्या, त्यस्तै हो।
अँ।
किनभनेदेखि 2006 12 महिनातिर यहीसँग भेट भएको थियो कि मैले पहिलाचोटि। उसँग भेट हुँदाखेरि यसको साथी त मरेर गइसक्यो। त्यो पहिला भेट हुँदा दुईजना आएको थियो। उसको बिहा भयो, एउटा छोरा भयो, त्यत्तिकै मरेर गयो। अनि योसँग भेट भएको थियो। अब के भन्ने, अब म पनि त्यत्तिकै उमेरको छु, यो पनि मेरै उमेरको छ क्या, उमेर चाहिँ एउटैको छ। किन भन्दाखेरि 2082 1982कै रहेछौँ। अनि अब म त त्यो काम गर्थेँ, पमवेलमा लोड गर्ने काम गर्थेँ। भर्खर तलब आएको थियो, त्यो चाहिँ दिउँसो बेलुका बेलुका तलब दिएको थियो। अनि बेलुका म त्यो बिहा भएको ठाउँमा नाचगान हेर्नु गएको थिएँ। त्यो पनि बुढाले कराएर, म बसेको घरको मेरो ससुरा बुढा थियो पहिला। मेरो ससुरा बुवाको यति यति कहानी छ कि छोरीलाई छोडपत्र गरेर कागज बनाइराखेको, तर ससुरा बुढाले तँ ज्वाइँ होइनस्, तँ त मेरो छोरा होस्, तँ त यहाँ बस्नुपर्छ भनेर मलाई ससुरा बुढाकै घरमा राख्यो।
ए पहिला पहिला आएको बुढीले पहिला लिएर आयो, छोडपत्र भयो। अनि त्यो ससुरा बुवाले चाहिँ ज्वाइँ भनिराख्ने, राम्रै व्यवहार गर्ने।
छोडपत्र 4 महिनामै भयो। ज्वाइँ नभन्ने, म त ज्वाइँ भन्दिनँ तँलाई, तँलाई त म त मेरो छोरा भन्छु भन्ने।
अँ अँ
अनि तँ अब कतै नजा, म पनि एक्लो मान्छे, छोराछोरी मेरो अब टाढो टाढो छ, एउटा भएको छोरी पनि नजिकै छ तर त्यति आउँदैन, बरु तँ यहाँ बस भन्नु, मलाई पनि साथी हुन्छ, तँ पनि यहाँ बस भन्नु।
अँ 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 अँ
अनि हुन्छ नि त, अब के गर्ने त होइन, अर्काको ठाउँमा अब बुढा मान्छे हो, बुढा मान्छेले भनेको मान्नु पर्यो। अनि बसेँ म। उसको छोरीसँग त डिभोर्स भइसकेको छ। अनि बसेँ, काममा जान्थेँ आउँथेँ, बुढालाई पकाएर अब आफू नि खान्थेँ, अब जस्तो पकाउनु जाँदा त्यस्तै, कहिले त अब चाउचाउ पकाएर मात्रै त्यतिकै भातसँग खाने धेरै जसो। अनि बुढाले भन्थ्यो, बुढालाई म जहिले सोध्थेँ क्या, मेरो बाबै जस्तो मान्थेँ म। अनि अब यहाँ त बापा भन्छ, पा भन्छ, अनि पा के खाने त भनेर सोधेको एक दिन। मलाई त एकदम यहाँको इकान मास भन्ने तपाईँलाई थाहा छ, माछा, पहेँलो माछा, त्यो खानु मन लागेको छ भनेर। अनि बजार गएँ, त्यो इन्द्रापुरा भन्ने ठाउँमा गएँ। मोटर बाइक फेरि त्यो के भन्छ भाडामा तिरेर, अब आफ्नो छैन, गएर किनेर लिएर दिएको। अब मैले त त्यति पकाउनु नजानेको माछा त नजानेको, अनि पकाएर दिएर दुईजनाले खाएर सुत्यौँ। खाइसकेर सुत्नु भने त्यहीँ बस्यो। म त कहीँ नजाने, काम गर्ने आउने, घरमा पकाउने खाने सुत्ने। अनि त्यो राति भने क्या, किन यसरी, अब तेरो बुढी पनि छैन, अब म बुढा पनि अब कति दिन बाँच्छु भन्ने तँलाई थाहा छैन, तर मलाई त थाहा छ भन्थ्यो क्या त्यो बुढाले त। कति महिना कतिसम्म बाँच्छु भन्ने त थाहा छ, यो दिन भनेर मलाई थाहा छैन, तर यो महिना भनेर मलाई थाहा छ भन्थ्यो कि। ए कस्तो मुला बुढा रहेछ भन्थेँ क्या मैले। म मर्ने दिन थाहा नहुने, महिना थाहा हुने भन्ने कुरा गर्थेँ क्या मैले। अनि कराउँथ्यो क्या मलाई, बाहिर जा केटी खोज, खोजेर ले कति छ कति केटी भनेर भन्थ्यो क्या। अनि म जान्थिनँ, काममा जाने आउने, काममा जाँदा नि हिँडेरै जाने नेपालमा जस्तो, अब मोटर बाइक छैन, हिँडेर जाने है, काम गर्ने आउने खाने पकाउने, पकाउने खाने सुत्ने। अनि दिनै पछि त्यसै कुरा निकाल्दै गयो बुढाले, झन् दिनै पछि नि कति दिन बाँच्छु र म। त्यो बुढाले चाहिँ मलाई इमरान भन्थ्यो है, त्यो बुढाले चाहिँ चिन्थ्यो मलाई इमरान भनेर,
अँ के भयो त्यसलाई?
इमरान भनेर चिन्थ्यो, इमरानै भन्थ्यो। त मेरो ज्वाइँ होइन छोरा भन्थ्यो।
अनि बेलुकै पछि कराउनु थाल्यो क्या त्यो बुढाले त, बाहिर जा, त्यो नाचगान भएको ठाउँमा जा भन्ने। म जान्थेँ। अनि बिस्तारै म जानु थालेँ। के भन्छ नेपालमा सङ्गत अनुसारको काम कि खै के भन्थ्यो नि, सङ्गत अनुसारको फल।
सङ्गत अनुसारको फल।
अनि त्यहीँको केटाहरू जान्थे क्या, त्यो घरदेखि उतापट्टि थियो केटाहरू पनि, 3जना केटाहरू थियो, मिल्ने मिल्ने। उनीहरू त मोटर बाइकमा गइहाल्ने, म केमा जाने, कि म हिँडेर जाने। अनि त म निक्लिन थालेपछि त्यो केटाले एउटा घर पछाडिकै केटाले त ल तँ र म जाउँ, तँ र म जाउँ भन्थ्यो कि। अनि मलाई उहाँ लगेर छोडिदिन्थ्यो, त्यो अर्को केटीहरूलाई लिनु जान्थ्यो कि अब यहाँको गर्लफ्रेन्ड गएर बसिराखेको थिएँ। यहाँ त चाक्रो भन्छ नेपालमा, के भन्छ मलाई थाहा छैन, त्यस्तो बनाएर पनि नबसेको, सानो यत्रो सानो सानो बस्ने ठाउँ। अनि त्यहाँ बसिराखेको थिएँ, यिनीहरू आयो। यिनीहरू आएर अनि कुराकानी भयो। यसको साथीले मेरो फोन मागेर, थियो फोन त्यो 3315 भन्ने पाउँथ्यो नि त, अलिक ठुलो, त्यो बोक्थेँ क्या मैले त्यति नोकियाको।
नोकियाको।
कुकुरलाई झटाएर हिर्का भने कुकुर भुत्रुकै मार्ने नि त्यो फोनले फेरि, यत्रो ठुलो। अनि त्यो बेलुका यिनीहरू आएपछि यसको साथीले फोन लगेर गयो, त्यसको बोयफ्रेन्डसँग कुरा गर्दो रहेछ। यो मसँगै बस्यो त्यहाँनिर, अलिक यतापट्टि बस्यो। अब त्यति सोझी खोजी भएन। फेरि मेरो साथीहरू आयो क्या त्यो काम गर्ने ठाउँको। आज त मर्ताबा भन्छ यहाँनिर, हाम्रो नेपालमा के भन्छ मलाई थाहा छैन, छ कि छैन पनि त्यो थाहा छैन मलाई। अनि त्यो मर्ताबा भन्ने किन लगायो? अब 5वटा काटाइ हुँदो रहेछ, 5वटा कि 6वटा, हामीहरू 7जना, 6वटा कटाइमा 6जनाले लियो, 5जनाले लियो, अब बाँकी रह्यो एउटा, यो पनि यहीँ छ त्यहीँ छ, मेरै छेउमा छ। उनीहरूले एक एकवटा लिएर यता गयो। अनि एउटा बाँकी रहँदा हामीहरूले, मैले त भनेको थिएँ यसले खाओस्, यसले खाओस्, म खान्न भनेको थिएँ। अनि यसले भन आधी आधी बाँडेर खाउँ भन्यो क्या। अनि आधी आधी बाँडेर खाउँ भन्दा मैले पनि मानेँ क्या। फेरि मैले त्यसैको हातैमा यसरी समातेको हातैमा अनि समात समात गरेर यसरी लिएर खायौँ कि। त्यति मात्रै भयो, अब केही कुरा भएन। अब त्यति बोल्नु पनि आउँथेन अब त्यतिखेर त, भर्खर 2-3 वर्ष भएको मान्छे, अलिअलि त आउँथ्यो, अब पुरा आउँथेन होइन। डर पनि लाग्यो अब अर्काको देशमा अर्काको छोरीचेलीलाई केही भन्नु हुँदैन, अब के हुन्छ, यो त मुस्लिमको देश हो। त्यस पछाडि अनि खाइयो। भोलिपल्ट पनि अब त्यसरी नै बुढा कराइहाल्ने त, भात खाएपछि त लु निक्लेर जा, उता यस्तो छ केटी खोज भन्ने क्या।
नासी गोरेङ खोज भन्ने।
हाँसी गरेको होइन, केटी खोज भन्ने, जा भेट्छ पाउँछ भन्ने बुढाले त ग्यारेन्टी दिने। तँ गएको 5-10 चोटिमै केटी त पाइहाल्छ, गएको 3-4 चोटिमै पाइसक्यो, तर बोल्न सकेको छैन। फेरि आउने यसको साथीले मलाई नै खोज्ने, फोन लिएर उता जाने, म्यासेज गर्ने, फोन गर्ने गर्थ्यो, म्यासेज गर्थ्यो। फोन त अब पैसा थिएन त्यतिखेर, पैसा लाग्थ्यो होइन। अनि मैले यसलाई सोधेँ क्या, यहाँ डराई डराई मनमा कस्तो डर लागेछ, तेरो कोही बोयफ्रेन्ड छ कि छैन भनेर सोधेको त छैन भनेर भनिदियो। अब छैनै होला नि त, मैसँग जतिखेर भेट्छ मैसँग त्यहीँ बस्छ होइन र, फट्ट मुख खोलेर बोल्नु पनि नसक्ने क्या। फेरि अब हाम्रो नेपाली मनमा नै त छ, तर म त्यो कुरा निकाल्नु नसक्ने क्या नेपाली मान्छे। अनि मैले यसलाई भने तेरो बोयफ्रेन्ड छ छैन भने, छैन भने त मेरो गर्लफ्रेन्ड बन्छस् भनेर भनेको त अब तेरो पनि छैन भने मेरो पनि छैन भने के छ, ठिकै छ नि भनेर भने क्या। अनि मैले यसलाई भने मेरो त बुढी थियो, बुढीलाई छोडपत्र भइसकेको कागज छ भने, छोडपत्र भइसकेको कागज छ भने मेरो आमाले पनि त मेरो बाउसँग बिहा गर्दा अर्कोसँग छोडपत्र गरेको कागज थियो, अनि मेरो आमासँग बिहा गरेको, ल त्यही त भयो भनेर भने कि हुन्छ भनौँ। अनि त्यसो हुँदा हुँदै हुँदा हुँदै 2-3 महिना बित्यो, 2-3 महिना बित्यो। भेट्न जान्थेँ कहिले, अब यिनीहरूको फोन थिएन है फेरि त्यतिखेरको जमानामा। मेरो एउटा फोन थियो यति ठुलो, त्यो पनि मैले काम गरेको ठाउँको बोसले, त्यो लोड गर्ने ठाउँको बोसले अब त्यत्रो ड्राइभर थियो, अरू अरू थियो यहाँको, तर मलाई देख्थ्यो क्या फोन चाहिँ, त्यति विश्वासले काम गरिदिन्थेँ क्या मैले, एक पैसा तलमाथि नगरिकन एक पैसा। यो ड्राइभरले नि भन्थ्यो मलाई फाल्नु खोज्थ्यो क्या, मलाई निकाल्नु खोज्थ्यो। तर त्यो घरको बुढा अहिले मरेर गयो, 40 वर्षकै उमेरमा मरेर गयो बिचरा, अब धेरै रोग लाग्यो। मलाई जिम्मा दिन्थ्यो। अनि एक दिन के भयो तपाईँको, त्यो ड्राइभरले त्यहाँको अब त्यो उयोहरू चोर्यो क्या। तर मलाई मनैमा त्यतिखेर त फ्याट्ट हेर्ने बित्तिकै र त्यो उ गर्ने बित्तिकै यहाँ रहन्थ्यो कि, अहिले रहँदै रहँदैन। अनि त्यस्तो गर्दै गर्दै मैले त्यो प्रमाणित देखाउँदै देखाउँदै गएँ, यसलाई पनि भेटेँ। अब मैले यसलाई त बिहा गर्ने कुरा भयो, बुढाले भन्छ यहाँ लिएर आइज न म हेर्छु, मैले हेरेको केटी त्यति फरक खाँदैन, राम्रो हुन्छ। यसलाई अरू अरू थियो धेरै, बुढाले छोडेकोहरू थियो, त्यो बुढाले त्यो हुँदैन हुँदैन त्यो हुँदैन भनेर भन्थ्यो क्या, तेरो जिन्दगी जाँदैन त्यसमा भनेर भन्थ्यो। अनि यसलाई लिएर आइज भनेको थियो। अनि एक दिन मोटर बाइक मैले भाडामा लिएँ एक दिनको लागि, अनि लिएर आएँ क्या यसलाई। बुढा के भन्छ हेरेर, ओहो ल तेरो जिन्दगी त यहीसँग जान्छ, अब यसलाई नछोड, बरु छिटै त्यो औँठी लगाइदे भन्छ। यहाँ त अब
इङ्गेजमेन्ट जस्तै।
औँठी लगाइदे, कहिले बिहा गर्छस् गर, यसलाई अब नछोड, यहीसँग जिन्दगी जान्छ भनेर ग्यारेन्टी दियो क्या त्यो बुढाले। मैले अनि सोचेँ कि बुढासँग के छ र यस्तो ग्यारेन्टी दिन्छ, हुनु त अब पहिलाको मान्छेहरूसँग सत्य छ, थाहा हुन्छ भनेर भन्थे।
थाहा हुन्छ नि त उनीहरूलाई। भयो नि त, जिन्दगी गयो कि आधा जिन्दगी गयो अब।
अब अनि त्यहाँबाट गएर त्यसो भनेपछि मैले यसको बाउलाई सोधेँ क्या, यसलाई भने म अब बिहा गर्न चाहन्छु तँसँग, म तेरो बाउलाई सोध्छु भने म एक्लै गएको, गएर भनेको है। अब लाज हुने, हामीहरूको नेपालीको बानी चाहिँ अलिक लाज सरम हुने क्या।
अनि त्यति बेला तपाईँ गएर भन्दाखेरि यो बाहिरको नागरिक आइसी त तपाईँको बनिसकेको थियो।
आइसी त पहिल्यै भनिसकेको थियो, अब 3-4 वर्ष
अनि त बाहिर देशको मान्छे हो, भोलि बिहान केही छोड्ने क्यार्ने गर्छस् होला, नराम्रो हुन्छ होला, कस्तो बानी व्यवहार थाहा छैन भनेर बाउले भनेनन्?
त्यस्तो त केही कुरा गरेन यसको बाउले।
के भने बाउले?
अब तिमीहरू मन्जुर छ भने म बिहा गरिदिन्छु
अँ
भनेर भन्यो। यसलाई सोध्यो के मन्जुर छ त त्यसोमा, ल भने यसले पनि मन्जुर छु बिहा गर्दे भनेर भन्यो।
अँ
अनि त्यतिखेरको पैसा 2006 2007 भनेको त एक जुत्ता पनि धेरै हो।
अँ
त्यतिखेर अब मैले सोचेँ कि अब कति पैसा माग्छ, अनि यसलाई भने पैसाको कुरोकानी भएन, हुन्छ भन्ने भयो, बिहा गरिदिन्छु भन्ने भयो। अनि फर्केँ म एक्लै। अनि भोलि पर्सिपल्ट अब पैसाको लागि त हरि मान्छे पठाउनुपर्छ।
अँ
अनि के सोचेँ भनेदेखि मैले फर्केर गएर त्यो बुढालाई भने, त्यो बुढाले त भनिसक्यो हुन्छ। अनि अब मैले यो म बसेको मेरो ससुरा बुढा पहिलाकोलाई भन्नु पऱ्यो नि, बिचरा उसले त छोरा मानिराखेको छ, मैले बाउ मानिराखेको छु, राम्रो बुढा थियो कि, कसैले धम्की दियो भने खुकुरी त यहाँ राख्दा काट्थेन यार साला त, जस्तै लाग्ने खुकुरी, त्यस्तो खालको के देउ पालेको थियो क्या त्यसले। अब खुकुरीले यसो गर्दा काट्थेन, सत्य हो क्या। अहिले म त्यस्तो मान्छे पनि निकालिदिन्छु, मैले यति तिरेँ भने मैले पनि गर्न सक्छु, तर म त्यसमा गर्दिनँ। के भन्छ आगो जस्तो हुन्छ कि त्यो। अनि भनेको म यो मान्छे बोलाइदिन्छु, तिनीहरूले गएर सोध्छ कति लाग्छ, अब आफ्नो पुँजी अनुसार दिने हो भनेर भन्यो। त्यतिखेरको जमानामा 5 जुत्ता
नेपालको 50,000 अहिलेको
अहिलेको, तर पहिला भने अब 1 लाखभन्दा माथि हो नि।
1 लाखभन्दा माथि।
अब पहिला 18 रुपियाँ थियो, अहिले कति 14-15 रुपियाँ थियो नि त एक रिङ्गेटको त। अब अहिले यहाँनिर त्यतिखेरको जमानाको 5 जुत्ता अहिलेको भनौँ 10-15 जुत्तै हो नि, 3 चोटि बढेर गइसक्यो। अनि 5 जुत्तामा भनेर आयो, पैसा मैले भेला गरिसकेको थिएँ त्यतिखेर 3 जुत्ता मैले राखिरहन्थेँ क्या। अब 2 जुत्ता बाँकी रह्यो।
अनि 3 महिनाको टाइम दिएको छ, 3 महिनामा 2 जुत्ता गर्नु पर्यो। मेरो तलब कति हुन्छ थाहा छ?
अलि छिटो है, लामो भयो भिडियो।
मेरो तलब भनेको 500 हुन्थ्यो, 500-600 हुन्थ्यो एक महिनामा।
मै
गोदाले जस्तो काम गर्नुपर्छ, राति कोही बेला 7 दिन 7 रातमा फर्केर आउनु पर्ने। अनि त्यत्तिकै हुँदा हुँदै ठिक भयो, बिहा पनि गर्ने कुरा भयो, सबै भयो, बिहा पनि गरिदियो, बिहा पनि गर्यो। बिहा गर्नु जाँदा त अब मेरो त कोही छैन, त्यही बुढाले भनेको यसलाई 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 बोलाइदिन्छु, त्यसलाई लगेर जा भन्छु। अनि तिनीहरूले लगेर गयो। बिचरा एकजना बुढी त्यो मरेर पनि गएछ, मलाई थाहा भएन। त्यो मेरो बिहामा त्यो बुढी रुएको थियो क्या। अब मलाई त थाहा भएन, म त यहाँ आइहालेँ। बिचरा त्यो बुढी एकदम रुएको थियो भन्छ। मेरो ससुरा पनि ससुराकै आफन्त मान्छे हो, धेरै रुएको थियो क्या। मैले बसेर हेरेँ त्यो बुढीलाई, किन रुयो होला। अनि उसले सम्झेको रहेछ, यस्तो विदेशको ठाउँमा आएर एक्लै कोही पनि छैन, यसरी आफै केटी खोज्यो, आफै यसरी पैसा खोज्यो, बिहा गर्यो। त्यतिखेर फेरि जाउँ भनेर, नेपाल जाउँ भनेर कसलाई भन्ने थाहै छैन मैले त, न त जान्थेँ म त, कुन ठाउँबाट जान्छ के ठाउँबाट जान्छ थाहै थिएन। त्यहाँबाट बिहा भयो, ससुराकोमै बस्यो 1 वर्ष त।
त्यो तपाईँको बुढी चाहिँ त्यो पहिलाको कहाँ गयो त फेरि?
त्यो त जहाँ गयो गयो नि, अहिले त मैले बाटोमा भेटाएँ भने पनि म सोझो छु है, मलाई यहाँ यति दुखेको छ कि बाटोमा भेटे भने पनि हानिदिन्छु जस्तो लाग्छ। त्यो भेलु बाजेले भने जस्तो भस्काइदिनु मन लाग्छ क्या, तर अहिलेसम्म भेटेको छैन।
अनि त्यही बिहा गरेर त्यसैको घरमा बसेको फेरि त्यही केटीको।
त्यो केटीको आमा चाहिँ अर्कै ठाउँमा बस्थ्यो क्या, अनि यो केटीको बाउको घरमा बसेको म त्यतिखेर।
ल है, भिडियो एकदम लामो भयो है, छोटाउँदै जाउँ अब।
त्यही केटीको बाउको घरमा बसेको, त्यही बुढाले मलाई लिनु पठाएको रहेछ, त्यसले दुःख पाएको छ भनेर। हुनु त दुःख त्यहाँ झन् दुःख, तर काम पाउने तर दाम नपाउने क्या त्यतिखेर। काम त डेली पाउने, अलिक दाम घटिने। त्यतिकै बिहा गरेर बसेँ। 1 वर्ष बसेपछि मैले घर बनाएँ, त्यही अहिले देखिहाल्नु, एकै वर्षमा त्यो बनाएको मैले। गिटी बालुवा मैले नकिनेको, आफैले त्यो हामी ऊ हेर्नु गएको थियौँ नि गाई, त्यहाँनिर खोला थियो नि, त्यो खोला ठुलो थियो पहिला, त्यहाँबाट निकालेको त्यो बालुवा हो। अहिले त त्यहाँ त खोलै रहेन रहेछ। घर बनाएर त्यहाँ म बसेँ। अब गरिब मान्छे के गर्ने, अब पर पर गर्थ्यो। त्यहाँबाट अनि 2016मा निक्लेर यहाँ आएर अब अहिले ओह्रा ओह्रा गर्छ, बिचामा लगाउँछ। ल त्यत्तिकै हो, यस्तै यस्तै कहानी ल्याउँदै आउँछौँ। अब धेरैमा धेरै के बोलिराख्ने होइन, फेरि अर्कोचोटि पनि बोल्दै जान्छौँ। जय नेपाल।
नेपाल।